तथा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड, आजको यस विशिष्ट घडीमा राष्ट्रिय राजनीतिको एउटा निकासको रूपमा नयाँ निर्वाचन हुन गइरहेको छ र त्यसमा आजै मात्रै देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा मनोनयन दर्ता हुने क्रम छ। त्यस क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रोल्पाको प्रतिनिधि सभाको उम्मेदवारी भर्खरै पार्टीको तर्फबाट मैले दर्ता गरेको छु। यो दर्तामा हौसला दिन, प्रोत्साहन दिन उपस्थित हुनुभएका सम्माननीय पूर्व उपराष्ट्रपतिज्यू, जो हाम्रो पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, त्यसै गरी पार्टीका शीर्ष तहका नेता कमरेडहरू जसले मेरो उम्मेदवारीमा प्रस्तावको रूपमा प्रस्तावक बस्नुभएको छ, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा वर्तमान प्रदेश सदस्य कमरेड जोखबहादुर महरा प्रस्तावक रहनु भएको छ। समर्थकको रूपमा हाम्रो पार्टीका वरिष्ठ नेता मध्येका तथा राष्ट्रिय सभाका माननीय सदस्य मेरा सहयोद्धा कमरेड झक्कु प्रसाद सुवेदी समर्थक बस्नुभएको छ। त्यसै गरी पूर्व सभामुख ओन्सरी घर्तीज्यू, यस रोल्पा जिल्ला प्रदेश क्षेत्र नम्बर 2 को तर्फबाट लुम्बिनी प्रदेशका माननीय सदस्य दिपेन्द्र पुनज्यू, पार्टीका केन्द्रीय नेताहरू कमरेड हरिप्रसाद घर्तीज्यू, यस नगरपालिकाका मेयर सुरेन्द्र घरती थापाज्यू, पूर्व मेयर जो उद्घोषक नै हुनुहुन्छ मैले सम्बोधन गरिसके, र यहाँ गाउँपालिकाका अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, पार्टीका केन्द्रीय नेताहरू र दसैँ पालिकाबाट प्रतिनिधिमूलक जो यहाँ सहभागी हुनुभएका सम्पूर्ण नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक कमरेडहरू, म पार्टीको तर्फबाट, म आफ्नो तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्छु, स्वीकार्नुहोस्। निश्चय पनि देश एउटा चुनौतीपूर्ण अवस्थामा छ। विश्व भू राजनीति के हुन्छ कसैले अनुमान गर्न सकेको छैन। विगतमा विश्व समाजवादी ध्रुव, पुँजीवादी ध्रुव भनेर दुईटा क्याम्पमा विभाजित हुन्थ्यो, विचारधाराको आधारमा ध्रुवीकरण हुन्थ्यो। तर आजको विश्व नाफाको आधारमा, आफ्नो राष्ट्रको स्वार्थको आधारमा विभाजन हुने, भर्खरै विभिन्न देशका नेताहरूमाथि आक्रमण या पक्राउ गर्ने या कुनै देशमाथि आक्रमण किन भइरहेको छ भन्दा देशका स्वार्थहरू, त्यहाँका केही व्यापारिक समूहका स्वार्थहरूको आधारमा विश्वको विभाजन र ध्रुवीकरण भइरहेको छ। त्यसैको परिणाम स्वरूप अहिले भूराजनीतिक द्वन्द्व अथवा विश्व शक्तिहरू बीचको खिचातानी खास गरी दक्षिण एसियामा देखिएको छ। श्रीलङ्कामा, बङ्गलादेश हुँदै नेपाल हुँदै यो क्षेत्रमा घनीभूत रूपले ठुला देशहरूको स्वार्थ, ठुला देशहरूको तानातानीमा हाम्रो देश पनि परेको छ। गत आन्दोलनहरू खास गरी भदौ 23 को आन्दोलन युवाहरूको थियो, नवयुवाहरूको थियो। 24 गतेमा जाँदा चाहिँ जो विध्वंस भयो त्यो घुसपैठ थियो, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको घुसपैठ थियो। देशको राष्ट्रिय स्वाधीनता चुनौतीपूर्ण बनेको छ। हाम्रा पूर्वजहरू, अग्रजहरूले बचाएको देश तपाईँ हामीले हाम्रो देश सक्लै राख्न सक्छौँ कि सक्दैनौँ? यस्तै स्वाधीन देश हामी हाम्रा भावी पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? त्यो चुनौती आज उभिएको छ। त्यस्तो बेला उम्मेदवारी दिनु भनेको धेरै चुनौतीपूर्ण कुरा हो। यहाँहरूको सबैको तर्फबाट, पार्टीको तर्फबाट मैले त्यो उम्मेदवारी दिने मौका पाएको छु। मेरो उम्मेदवारी त्यस अर्थमा राष्ट्रिय स्वाधीनताको पक्षमा हुनेछ। राष्ट्रिय स्वाधीनताको लागि रोल्पाली जनताको शिर झुक्न दिँदैन, रोल्पाली जनताको आवाजलाई अलिकति पनि कम हुन दिने छैन, मेरो प्रतिबद्धता यो रहेको छ। त्यसै गरी आज राष्ट्रिय राज विश्वभरि पनि लोकप्रियतावाद, कसलाई के हुन्छ, कसैलाई जातीय कुरा, कसैलाई क्षेत्रीय कुरा, कसैलाई गुटको कुरा, कसैलाई क्षणिक स्वार्थको कुरा गरेर लोकप्रियताको कुरा गरेर लोकप्रिय राजनीति कुरा गर्ने, तर त्यसको बीच वैचारिक कुरा हुँदैन, राजनीतिक कुरा हुँदैन, सङ्गठनात्मक कुरा हुँदैन, त्यसको दीर्घकालिक कुनै इमान्दारिता, वचनबद्धता कोही हुँदैन, देशको स्वाधीनता, देशको स्वार्थ, राष्ट्रिय हितका कुरा हुँदैनन्। क्षणिक सस्तो लोकप्रियताका कुरा गरेर त्यसमा पनि सूचना प्रविधिका कारणले तथा नाम गाली गरेको छ, कसैको इज्जत छैन, कसैको सम्मान छैन, एकले अर्कोलाई जति सक्यो खुइल्यायो, नङ्ग्यायो, आरोप लगायो, पुष्टि गर्नु पर्दैन। त्यसको लागि तपाईँ हामीलाई पनि थाहा छ, महरा सरको बारेमा, पासाङजीको, मेरै धेरै नेताहरूको बारेमा जसले जे मन लाग्यो स्कुल स्कुल, विद्यालय विद्यालय, विभिन्न सडक गल्ली सबै ठाउँ आरोप लगाउने पनि गरियो। अरू अरू नेताका बारे, अरू जसको बारे पनि सबैका आफ्नो तहमा दुईजना साथी छ भने मन परेन अर्को साथीलाई सामाजिक सञ्जालमा गाली गरेको छ, अर्को व्यापारी छ भने व्यापारिक स्वार्थ, सामाजिक स्वार्थ, आर्थिक स्वार्थ के हुन्छ कुनै जवाफदेही नहुनु पर्ने यस्ता लोकप्रियतावादको चाहिँ कुराहरू पनि आएको छ। र राजनीतिक क्षेत्रमा पनि लोकप्रियतावाद, लोक रिझाएको कुरा गर्ने, हुन्छ हुँदैन थाहा छैन, त्यो कुरा गर्ने अवस्था छ कि हामी विचारको राजनीति, वैचारिक राजनीति, देशहितको राजनीति, जनताको स्वार्थ, जनताको हितका राजनीति र आज बोलेका कुरा भोलि पुग्छ कि पुग्दैन, जिम्मेवार राजनीति गर्ने पार्टी हो। त्यस अर्थमा मैले देशको यस प्रकारको बिठोलिएको राजनीतिलाई सङ्ल्याउनको लागि कि हामी आफूले आफ्नो ठाउँबाट पुग्ने कुरा गर्ने, भाषण धेरै होइन कि काम धेरै गर्ने राजनीति गर्दै आएका छौँ हामी रोल्पाका सबै नेताहरूले। त्यसै गरी हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले कि आगामी दिनमा रोल्पाको विकासको लागि, समृद्धिको लागि, रोल्पाली जनताका हितहरूका लागि काम गर्नको लागि विगतमा थुप्रै आयोजना महरा सर हुँदा, ओन्सरेजी हुँदा, यहाँ सोनामजी हुँदा, दिपेन्द्रजी हुँदा, अरू थुप्रै नेताहरूले काम गर्नुभएको छ, जोहवारजी, यहाँका मेयरहरू, अध्यक्षहरू सबैले त्यो कुराहरूलाई निरन्तरता दिँदै यो जिल्लाको चाहिँ अझ समृद्धिको लागि काम गर्नको लागि, अधुरा कामहरूलाई पुरा गर्नको लागि मेरो उम्मेदवारी रहेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। त्यसै गरी कि हामी क्षणिक राजनीतिका कुरा हुँदैनन्, लोकप्रिय कुरा गरेर हुँदैन, जिम्मेवार राजनीति, राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितमा भावी पुस्तालाई पनि राजनीतिक जिम्मेवार बनाउनको लागि मेरो उम्मेदवारी हुनेछ कि सबै साथीहरू जति जे कुरा हुन्छ आम्ने सामने बहस गरेर तथ्यमा आधारित राजनीति गर्नको लागि त्यस प्रकारको न इतिहास छ, न विचार छ, न राजनीति छ, छेउ छैन, टुप्पो छैन, जरा छैन, त्यस प्रकारका राजनीति हुँदैन। राजनीतिको त एउटा इतिहास हुन्छ, निरन्तरता हुन्छ, त्याग हुन्छ, बलिदान हुन्छ। त्यस प्रकारको राजनीतिको एउटा जग बसाउनको लागि म राजनीतिलाई, राष्ट्रिय राजनीति, जिल्लाको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि त्यसको लागि मेरो उम्मेदवारी हो। त्यसै गरी हामी युद्धबाट आएका छौँ, जनयुद्ध गरेर आएका छौँ, जनआन्दोलन गरेर आएका छौँ। नेपाली कम्युनिस्ट पार्टी अहिले 18वटा घटकहरू मिलेर बनेको छ कि आज कङ्ग्रेसमा चाहिँ त्यो मारामार छ, एकले अर्कोलाई हटाउनु तपाईँहरूलाई देखिराख्नु भएको छ। एमाले भित्र त्यसो चाहिँ ओलीजीले आफ्नो मान्छे बाहेकहरूलाई टिकट नदिने खालको छ। 18 घटकलाई हामी सजिलै टिकटहरू वितरण गर्यौँ। हामी चाहिँ आज जता पनि हेर्नुहुन्छ काठमाडौँ राजधानीमा नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ मान्छेहरू प्रवेश गरे। सुमन साइनी जस्ता मान्छे तपाईँहरूलाई थाहा छ, हिजो चाहिँ को अभियन्ता एउटा लोकप्रिय मान्छे, जिम्मेवार मान्छे काठमाडौँकै। त्यसै गरी चाहिँ विभिन्न मधेसतिर त्यत्तिकै लहर छ। सुदूरपश्चिममा गएर चाहिँ भीम रावलजीहरू एउटा राष्ट्रवादी नेता यो आन्दोलनमा आउनु भएको छ। त्यसै गरी उसमा चाहिँ थारू आन्दोलनको एउटा जगको रूपमा रहेको नागरिक उन्मुक्ति पार्टीका 12 जना प्रदेश सांसद, त्यसै गरी 96 जना जनप्रतिनिधि सहितको एउटा पार्टी यो चाहिँ घटकमा अहिले छ। यस प्रकारको चाहिँ विभिन्न वर्ग, जाति, समूह, क्षेत्र सबै उत्पीडनका विरुद्ध लड्ने सबै पार्टीहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा आएको छ। आजै मात्र हिजो हामी टिकट एकजना साथीलाई दिएका थियौँ बिहान, अहिले बिहान त्यहाँ साथीले भन्नुभयो ब्रिजेश कुमार गुप्ता कि चाहिँ उसबाट पहिले एमाले नेता हुन्थ्यो, मन्त्री पनि हुनुभएको, कपिलवस्तुमा हाम्रो टिकटमा चुनाव लड्छु भनेर आज मात्रै घोषणा गर्नुभएको छ। यस्तो लहर छ, क्रम छ कि नेपाली राजनीतिको केन्द्र नेपाली कम्युनिस्ट पार्टी भएको छ, यो तथ्यले पुष्टि गरेको छ। यो कुरालाई अझ दृढताका साथ मूलधारको पार्टी कि अब नेपाली कम्युनिस्ट पार्टीले एकल रूपमा 165 क्षेत्रमा 10 वर्ष 12 वर्षपछि पहिलोपटक 165 क्षेत्रमा चाहिँ अहिले 12 वर्षपछि हामी उम्मेदवार दिएका छौँ, सबै ठाउँमा दिएका छौँ। एक खालको आकर्षण छ कि अब बिठोलिएको राजनीतिलाई ठाउँमा ल्याउनको लागि नेपाली कम्युनिस्ट पार्टीले उम्मेदवारी दिएको छ। त्यसमध्येको मेरो उम्मेदवारी हो कि हामी नेपाली कम्युनिस्ट पार्टीले एकल बहुमत ल्याउने गरी हामीले उम्मेदवारी दिएका छौँ। एकल कोहीसँग तालमेल नगरेर धेरै पटक हामीलाई प्रश्न गरियो एक्लै लड्न सक्छौँ, लड्न सक्छौँ, लड्ने मात्रै होइन कि हाम्रो पार्टीको चुनाव चिन्हमा हाम्रो पार्टीमा हजारौँ हजार मान्छे यो बिचमा आबद्ध भएको छ। निर्वाचनको अभियान यो चाहिँ 1.5 महिना निर्वाचन अभियानमा राष्ट्रिय एउटा लहर चल्नेछ, राष्ट्रिय लहर जो चाहिँ यहाँ हामी रोल्पामा चुनाव जित्नलाई समस्या छैन। हाम्रा अमर सिंहजीहरू निर्वाचन क्षेत्र छोडेर हिँड्नुभयो, विप्लवजीलाई मेरो सम्मान छ। हामी 2-3 राउन्ड कुरा गऱ्यौँ, तपाईँ अर्को ठाउँमा जानुहोस्, हामी सूचित रूपले चाहिँ हामी चाहिँ यहाँ चाहिँ तपाईँ पनि संसदमा आउनुहोस् भनेर धेरै पटक अनुरोध गरेँ र अन्तिममा उहाँले मान्नु भएन, यहाँ आउँछु भन्नुभयो। र यहाँ आउँछु भनिसकेपछि हाम्रो माननीय झक्कुजीको छोरा सन्तोष सुवेदी यहीँ अगाडि हुनुहुन्छ। हिजो अस्ति पहिले हामीलाई दुईटा चुनावमा हैरान पार्ने मान्छे, विप्लवजीका मुख्य क्याम्पेनर, विप्लवजीलाई हार्नुहुन्छ नजानुहोस् त्यहाँ। नेपाली कम्युनिस्ट पार्टीले धेरै काम गरेको छ, नेताहरू धेरै स्थापित छ। म आफै गएर ओडामा जित्छु भन्दा मेरो बुवा गएर भाषण गर्दा म हारेँ, त्यस्तै हुन्छ, नजानुहोस् भन्दा नमानेपछि उहाँ नै मुख्य चुनाव प्रचारक उहाँलाई घोषणा गरिसक्यो। उहाँ नै प्रवेश गरेपछि अहिले चाहिँ सम्मान छ मेरो मित्र हो, अहिले उहाँ नै चुनावमा नआउने हुनु। यसले पनि के देखाउँछ भन्दा निर्वाचन त हामी जितिसक्यौँ, औपचारिक रूपले जितिसक्यौँ, तर हामीले के सल्लाह गरेका छौँ भने अब एक वर्षमा स्थानीय चुनाव आउँदैछ, 72वटा वडा, अहिले 50 वडा जितेका छौँ, 72 वडा जित्ने गरी अहिलेको त्यसको जगको रूपमा म सबै वडामा पुग्ने कोसिस गर्छु। हामी यो सबै नेताहरू हामी चाहिँ सबै वडामा पुग्छौँ कि हामीलाई च्यालेन्ज गरिएको छ कि हिजोको माओवादी आजको नेपाली कम्युनिस्ट पार्टीको जग भट्काउँछ भनेर सबै पार्टी लागेका छन्। यो जग भट्किन दिँदैनौँ। शहीदहरूले बलिदान गरेर स्थापना गरेको जग हो, किल्ला हो, हामी यो भट्किन दिँदैनौँ। यो सङ्कल्प सबै कमरेडहरूले, सबै साथीहरूले गर्ने नै छ। व्यक्तिगत रूपले म जित्ने होइन कि हामी रोल्पाली जनता, रोल्पाली शहीद, रोल्पाली बेपत्ता योद्धाहरूको सम्मान, घाइते अपाङ्गता सबै शहीद बेपत्ता परिवार सबैको सम्मानको लागि र हामी कि यो चाहिँ हामी सामान्य कुरा हो। नेपालको लोकतान्त्रिक आन्दोलन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष समावेशिता र सामाजिक न्यायको लागि बलिदान गरेको जिल्ला हो। यो म या कोही चाहिँ उम्मेदवार हुने कुरा होइन, यो आन्दोलन हो। यो आन्दोलनमा हामी विजयी हुन्छौँ। हामी चाहिँ एकजना साथीले टिकट पाउनु पर्थ्यो, मैले पाएँ, पार्टीले विश्वास गरे, सबै साथीहरूको समर्थन छ। यो मेरो टिकटको रूपमा मेरो उम्मेदवारी मानेको छैन। भोलिको स्थानीय 10वटा पालिका जित्ने गरी, 72 वटा जित्ने गरी र यसपटककोलाई हामी सजिलै रिजल्ट निकाल्ने गरी हामी चाहिँ त्यसमा उम्मेदवारी दिएका छौँ। हामी त्यसको लागि म आजै विजयको लागि त केही समस्या छैन। हामी यति नेताहरू के अरे सम्माननीय उपराष्ट्रपतिज्यूको, पूर्व उपराष्ट्रपतिज्यूको उपस्थिति, पूर्व मुख्यमन्त्री अहिले राष्ट्रसभा सदस्य हुँदै यहाँ पूर्व मन्त्रीजी, सांसदजी, सबै नेताहरूको यो उपस्थिति, यहाँ उपस्थित नहुनु भए पनि महरा कमरेडदेखि लगाएर सबै नेताहरूको समर्थन, सबैले हामी त्यसमा केही समस्या छैन। तर प्रतिपक्षी साथीहरूसँग एउटा चाहिँ मैत्रीपूर्ण रूपले प्रतिस्पर्धा एउटा वैचारिक सङ्घर्ष गरौँ, राजनीतिक सङ्घर्ष गरौँ। हिजो काम कसरी गऱ्यौँ त्यो पनि हेरौँ, सबैका को मान्छे कहाँ छौँ हामी त्यो पनि हेरौँ, आँखा जुधाएर कुरा गरौँ, तथ्य लिएर कुरा गरौँ। विभिन्न आरोपहरू लगाउन कोसिस गर्दा त्यसमा तथ्यसहित हामी उभिएर कुन पार्टीको जग के हो, कुन उम्मेदवारको जग के हो, हामी त्यो गर्न तयार छौँ। तपाईँहरूलाई कहीँ पनि रातो मुख लगाउने, मुख अँध्यारो गर्ने, कहीँ बहस तर्कमा केही अप्ठ्यारो पर्ने हामी गर्दैनौँ, त्यस्ता काम गरेकै छैनौँ। म चाहिँ तपाईँ साथीहरूलाई आम यो चाहिँ सञ्चार माध्यमबाट आम जनसमुदायलाई यो अपिल गर्न चाहन्छु, हामीले जनताको शिर झुकाउने कार्यकर्तालाई चाहिँ जवाफ दिन नसक्ने गरी कोही कुनै काम गरेका छैनौँ। र म यही रोल्पाको यो क्षेत्र नम्बर 1 बाटै देशभरिका मतदाताहरू, देशभरिका युवाहरू कि हामी 60% जति चाहिँ नयाँ र युवा साथीहरूलाई उठाएका छौँ। हामी वचनबद्धता गरेका छौँ, युवालाई युवा उठाएका छौँ देशभरि। त्यसै गरी कोही समानुपातिक 110 जना कसैलाई पनि डोहोऱ्याएका छैनौँ हिजो समानुपातिक भएका मान्छेहरूलाई। त्यो अर्थमा हामी यसपटक वचनमा नवयुवाहरूले भनेको सुशासनको लागि हाम्रो एजेन्डा हुनेछ, समृद्धिको लागि हाम्रो एजेन्डा हुनेछ, अवसरहरूको बाँडफाँट हाम्रो एजेन्डा हुनेछ र साथसाथै राष्ट्रिय स्वाधीनता, राष्ट्रलाई बचाउने कुरा हाम्रो मूल एजेन्डा हुनेछ। यो अनुसार हामी जनताको घर दैलो, घर घर मतदाता कहाँ हामी पुग्नेछौँ कि हामी नेपाली कम्युनिस्ट पार्टी राजधानीदेखि गाउँसम्म, हिमालदेखि तराई पहाडसम्म हरेक ठाउँ हामी एजेन्डा लिएर हामी पुग्छौँ कि हामीले हाम्रो औचित्य साबित गर्छौँ। कमरेड प्रचण्डले आफ्नो औचित्य पुष्टि गर्नुभएको छ। आफ्नो औचित्य, हामी उमेर पनि हो, युवाहरूलाई हामी सम्मान गर्नुपर्छ। साथसाथै विचारले, जनताका एजेन्डाले, राष्ट्रिय एजेन्डाले आफूलाई अपग्रेड गरिराख्ने अथवा अपडेट गरिराख्ने कि नयाँ नयाँ र फेरि नयाँ बनाइराख्ने जनताका एजेन्डा, राष्ट्रका एजेन्डाहरू हामीले बोक्न सक्छौँ कि सक्दैनौँ, त्यो मूल कुरा हो। हाम्रो पार्टीले सक्छ, हाम्रो नेतृत्व कमरेड प्रचण्डले सक्नुहुन्छ, हाम्रा माधव नेपाल लगायतका नेताहरूले कि जिम्मेवारी लिनुभएको छ। हामी आफूलाई रूपान्तरण, फेरि रूपान्तरण, हिजो काम गर्दा सानातिना भएका कमी कमजोरी जनताको गएर हामी खुट्टा समातेर, हात समातेर हामी उहाँहरूसँग कमी कमजोरी कहीँ भएका छन् भने माफी माग्न तयार छौँ। हामी केही होइनौँ, जनताका प्रतिनिधि हौँ, हामी जनताका सेवक हौँ। जनताले कहीँ प्रश्न उठाएको छ भने हामी जिम्मेवारी जवाफ दिन्छौँ। हामी प्रश्नबाट तर्केर हिँड्दैनौँ, जवाफ दिन्छौँ, जवाफदेही हुन्छौँ। हामी त्यसकै लागि हिजो हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले बलिदान गरेको हो। जवाफ नदिने, लुकेर हिँड्ने सामन्तवाद हो, पन्छेर हिँड्ने सामन्तवाद हो, दोहोरो सवाल जवाफ नगर्ने सामन्तवाद हो। काठमाडौँमा 4-4 वर्ष मेयर भएकाहरू कोहीसँग आँखा जुडाएर कुरा गर्न सक्दैनन्। अब आँखा जुडाएर कुरा गर्नुपर्छ, जवाफ दिनुपर्छ। रेणु दाहालले चाहिँ 8 वर्ष काम गरेर म त्यहीँ लड्छु, परीक्षित गर्छु भनेर आँट गर्दा, त्यसै गरी चाहिँ अर्क साङपाङले चाहिँ मैले 4 वर्ष काम गरेर यहीँ लड्छु भने धरानमै आँट गर्दा हाम्रा बालेनजीहरू किन काठमाडौँका 9वटा क्षेत्र महानगरमा पर्छ, किन त्यो 9 क्षेत्र रोजाइमा परेन? यहीबाट पनि तपाईँ देख्न सक्नुहुन्छ कि साथीहरू, परीक्षामा गएका साथीहरू आँखा जुडाएर जनतासँग काम गर्न सक्ने छैन। हो, देशभरि बालेन शाहजीको चाहिँ लोकप्रियता छ, तर काठमाडौँका 9वटा 10 क्षेत्रमध्ये 9 क्षेत्र महानगरमा पर्छ। त्यस्तो 4 वर्ष उत्पात भयङ्कर गरेको हो भने किन 1 देखि 9 क्षेत्रसम्म कुनैमा पनि किन लड्न नसकेको? त्यहाँ काठमाडौँ 1मा उहाँलाई प्रस्ताव गरियो, 2मा गरियो, उहाँ त्यहाँबाट चाहिँ बाहिर हच्किनु भएको छ। जवाफ त सबैले दिनुपर्छ नि। नेता, हरेक नेताले जनतासँग आँखा जुडाएर संवाद गर्नु सक्नुपर्ने हुन्छ। हामी त्यसरी लुकेर भित्र, हामी कालो चस्माको पछाडिबाट हामी जनता हेर्दैन, हामी खुल्ला आँखाले, पारदर्शी चस्माले हामी जनतालाई हेर्छौँ। यो कुरा हो। म कसैलाई आलोचना गाली होइन कि यो लोकतन्त्रको विशेषता हो, लोकतन्त्रको सुन्दरता हो। हरेकले हरेकसँग आँखा जुडाएर कुरा गर्ने, प्रश्न गर्ने र जवाफदेहिता हुने लोकतन्त्रको सुन्दरता हो। यो हामीले लडेर ल्याएको हो, यो लडेर ल्याएको कुरा हो। त्यसैले यसलाई अझ सुदृढ गर्न, यसलाई अझ समृद्ध गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीले जित्नै पर्छ। शहीदहरूको बलिदानलाई साकार बनाउनको लागि कम्युनिस्ट पार्टीले जित्नै पर्छ। त्यसै गरी राष्ट्रिय स्वाधीनता, राष्ट्रलाई बचाउँदै समृद्धितिर लानको लागि नेपाली कम्युनिस्ट पार्टीले जित्नै पर्छ। त्यसैले सबै अग्रज साथीहरू, सहयोद्धा साथीहरू, प्रस्तावक समर्थक कमरेडहरू, सबै तपाईँहरू सहभागी साथीहरूलाई म आफ्नो तर्फबाट, पार्टीको तर्फबाट यहाँहरूलाई मैले सुरुमै हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। अरू चाहिँ सहयोद्धा सहकर्मी कमरेडबाट छोटो छोटो शुभकामना र चाहिँ केही सन्देशमूलक मन्तव्य राख्नुहुनेछ। मैले यति राखेँ, धन्यवाद। लाल सलाम।